जिन्दगी यस्तो त के के संसारमा चाहिँ यो कता गयो कता गयो के अबिका, अबिका।
दाजु भाउजूको यो हालत छ, न कोही सहयोग गर्ने न छोराछोरी,
खोइ त त्यो मिडियमहरूले यस्तो दुखी गरिबले हेर्छ भन्छ, खोइ त हेरेको हौ।
के गर्नु। मिडियामा अब
आएको देखेँ नि त मैले मिडियामा ठिकै।
मिडियामा दिएकै छैन, मिडियालाई दिनुपर्छ।
नमस्कार। अहिले हेरिहाल्नुभयो तपाईहरूले यो दुःख पीडा समस्या। यो देशमा यस्ता समस्याहरू धेरै छन्। यो देशमा सिधा सादा लाटालाटीले जिउने आधार छैन। सरकारले हेर्दैन, राज्यले हेर्दैन, स्थानीय सरकारले यस्तो कुरोमा ध्यान दिनुपर्छ। तर स्थानीय सरकार चलाउने को भन्दाखेरि त्यही पार्टीका नेता कार्यकर्ता हुन्छन्। उनीहरूले चाहिँ पार्टीकै नेतृत्व, पार्टीकै शीर्ष नेता, पार्टी चलाउने व्यक्तिहरूको इसारा र हुकुम पालन गर्नुपर्ने हुन्छ। त्यही कारणले यिनीहरूले यो देशमा कहिले पनि परिवर्तन ल्याउँदैन। तपाईँ हामीले अब बुझ्न जरुरी छ आम नेपालीहरूको भविष्यको निम्ति। अब तपाईँ हामीले भ्रष्टाचारी चोर फटाहरूलाई कहिले पनि साथ दिनु हुँदैन है। अब नयाँ युवाहरूलाई, देश र जनतालाई माया गर्ने युवाहरूलाई चाहिँ तपाईँ हामीले उठाउनुपर्छ, साथ दिनुपर्छ, अनि मात्रै यो देशमा आमूल परिवर्तन आउँछ है।
न कोही सहयोग गर्ने न छोराछोरी।
आज हामीले जनताहरू 95% जनताहरूले चाहिँ यो देशमा आमूल परिवर्तन चाहन्छ, परिवर्तन चाहन्छ।
मिडियामा अब
यो परिवर्तनको निम्ति हामी विभिन्न नेतृत्वहरूको पछाडि लागेर हिँडिरहेका छौँ, तर उनीहरूले चाहिँ जानेर गल्ती गरेका छन्, कतिले कतिले नजानेर गल्ती गरिरहेछन् है।
मिडियामा दिएकै छैन, मिडियालाई दिनुपर्छ।
कतिले हामीलाई उल्लु बनाइरहेछन्, बेकुफ बनाइरहेछन्, गधे बनाइरहेछन्, जानेर होस् या नजानेर होस्। अब त्यस्तोको पछाडि लाग्नु हुँदैन। तपाईँ हामी जनता सचेत नागरिक बन्नुपर्छ है। परिवर्तनको निम्ति तपाईँहरूले लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट पनि गर्नुहोला। जनता नेपाली नागरिकहरू सचेत नभइन्जेल यो देश बन्दैन, तपाईँ हाम्रो भविष्य बन्दैन है। अब त्यो कुरो चाहिँ बुझ्न जरुरी छ। धन्यवाद।